हुन त उनीहरूकै नुन खाएर उनिहरुकै कुरा काटेको जस्तो होला। यो कोरियन साउनीहरू यस्तो हुन्छ कि होइन, उनीहरू मस्त खुसी हुने बेलामा चाहिँ सेयो र उसेयो लगाएर बोल्छ क्या है, मान गरेर बोल्छ हामीलाई पनि। अनि रिसाउँदा त अब त्यस्तै हो, अब रिसाउँदा कसरी बोल्छ त त्यो भन्नै पर्दैन। अब है उनीहरूलाई चाहिँ चित्त बुझ्दा चाहिँ ढाडमा ढ्याप ढ्याप गर्न आउँछ क्या, ढ्याप ढ्याप, छुवा छुवा भन्न आउँछ क्या। अनि उनीहरूलाई फेरि अलिकति केही गल्ती 5 मिनट ढिलो अथवा 5 मिनट चाँडो भयो भने फेरि त्यही हो, फेरि त्यस्तै रियाक्सन त्यस्तै नतिजा आउने हो। यस्तै छ हौ, यस्तै छ। यो फेरि यति थोत्रो छ कि यति थोत्रो छ यो फेरि, यो जति थोत्रो भए पनि यो चल्दो रहेछ। यो चाहिँ हाम्रो यो दबाई हाल्ने मिसिन हो, दबाई छर्किने मिसिन। यो पम्पले, पम्प हुन्छ नि त हाम्रो, अब ठुलो ठुलो गराम त पम्पले सकिँदैन, यसले चाहिँ टाढा टाढा छर्किन मिल्छ। यति थोत्रो भइसक्यो यो चलिरहेछ। ल कति वर्ष भयो साउबा भनेको, 15-20 वर्ष भयो होला, बिर्स्यो किनेको भनेर भन्छ भो त। यहाँ फेरि यस्तो खालको दबाई हुन्छ कि त्यो दबाई छरेपछि फेरि साग त हलहल बढ्छ के। ओहो के खालको दबाई हो, नेपालतिर चाहिँ हुन्छै हुँदैन हौ त्यस्तो दबाई। ल हेर्नु नि यो ट्र्याक्टर कति थोत्रो, ए यो पुरै ख्याले, यो छोपेर राख्ने चलन छैन हौ फेरि, कहाँ छोपेर राख्नु, यत्तिकै हो यो। ए भद्रगोल। यो चाहिँ ट्र्याक्टरको पछाडि पुछारमा चाहिँ यो मल छर्काउनु चाहिँ जोड्या छ क्या। यो चाहिँ सजिलो हुन्छ, ठुलो ठुलो गरामा चाहिँ त्यहाँ माथि त्यो सोलीमा मल हाल्यो, कुखुराको मल, अनि ए त्यो घुमाइदिएपछि या बुरुरु हामीले छर्नै पर्दैन, यो ट्र्याक्टर कुदाइराख्ने हो, आफै छर्किरहन्छ क्या। यस्तै छ है साथीहरू, यस्तै छ।